Welcome छ सबैलाई, फेरि स्वागत छ, नमस्ते हाम्रो यो सुजित भ्लगमा। र हामी यो जुन अस्ति भूकम्पको पहिलो एपिसोड हजुरहरूले हेर्नुभयो, त्यसको एपिसोड 2 हो। आज चाहिँ हामी यो भूकम्प सम्बन्धी अब केही फेरि नयाँ जानकारीहरू कुरा गर्दैछौँ हाम्रो यहाँ भूकम्प बाबाजीसँग र हामी केही क्वेसनहरू गर्नेछौँ। स्वागत छ अनि हजुरलाई हाम्रो च्यानलमा फेरि एकचोटि।
नमस्कार।
अनि जुन अस्ति यो हजुरले भविष्यवाणी गर्नुभएको थियो वैशाख 2076 वैशाख 26 गते र 27 गतेसम्ममा भूकम्प चाहिँ जान्छ भनेर भन्नुभएको थियो, तर त्यो नगई 28 गते चाहिँ हाम्रो यो भूकम्प गयो दैलेखमा। खास यो 26 गते भूकम्प नजानुको कारण चाहिँ के हो, अलिकति हाम्रो श्रोताहरूलाई भनिदिनु पर्यो।
26 गते भूकम्प नआउनुको कारण मैले पहिला भनेको थिएँ कि 26 गतेको दिनमा चाहिँ सम्भावना चाहिँ नेपालमा बढी सम्भावना छ। अनि यो 26 गते चाहिँ अब बादलहरू गुचुमुचु बादल नेपालमा आएको खण्डमा चाहिँ भूकम्प आउने सम्भावना बढी थियो। त्यो दिनमा मैले हेरेँ चन्द्रमाको आसपासमा पनि एउटा पनि बादल थिएन। जुन चाहिँ 11:40देखि 12 बजीसम्म भूकम्प आउनुपर्ने थियो, त्यो समयमा पनि एउटा पनि एक टुक्रा पनि बादल थिएन, पुरै आकाश सफा थियो। त्यही भएर चाहिँ यो यदि नेपालमा बादल आउने हो भने चाहिँ 4.8 बराबरको भूकम्प आउनुपर्ने थियो। त्यो बादल चाहिँ अरू ठाउँमा चाहिँ सर्दाखेरि जुन अरू ठाउँमा भूकम्प आयो, जुन चाहिँ 26 गते चाहिँ सोलोमनतिर 4.8 बराबरको चाहिँ भूकम्प आएको थियो। अनि त्यो जुन चाहिँ मेन पोइन्टमा चाहिँ 4.8देखि 5.2 आउनु पर्थ्यो भने र पछि 28 गते चाहिँ जुन भूकम्प दिने जुन त्यो शक्तिको चाहिँ अलिकति पावर कम हुने भएको हुनाले 28 गते पनि आयो, 4.4 बराबरको चाहिँ दैलेखमा चाहिँ आएको थियो। त्यो जुन चाहिँ बिचमा आएको भए चाहिँ लगभग 5.2 सम्म आउँथ्यो। त्यो चाहिँ जुन अन्ततिर सर्यो भूकम्प र अब भन्नुपर्दा भूकम्प र बादल चाहिँ त्यस्तै हो, एकै ठाउँमा चाहिँ बसिरहँदैन। अब नेपालमा आउने भूकम्प पनि तुरन्तै तुरन्तै अन्य ठाउँमा चाहिँ सर्न सक्छ र बादल जसरी एक ठाउँमा बस्दैन, सर्दै सर्दै जान्छ, त्यो भूकम्प पनि त्यस्तै हो। र अब मैले अब भोलिदेखि चाहिँ यो ज्येष्ठ महिनाभरिको चाहिँ कति झन्डै झन्डै 6 स्केलभन्दा लगभग 6 स्केलभन्दा बढीको भूकम्प, 6 स्केलकै भूकम्प भनौँ न, 6 स्केलको भूकम्प लगभग 6-7 वटा जति जान्छ यो ज्येष्ठ महिनाभरिमा। त्यो पनि अब जुन ठाउँमा भन्छु त्यो ठाउँमा चाहिँ बढी सम्भावना आउने सम्भावना चाहिँ बढी हुन्छ। तर त्यो भूकम्प चाहिँ त्यो बादल सँगसँगै अन्य ठाउँमा पनि जाने भएको हुनाले त्यो ठाउँमा यदि गएन भने अन्य ठाउँमा चाहिँ जस त्यति नै बराबरको 6 रेक्टरको भूकम्प चाहिँ त्यो जुन जुन म दिन भन्छु त्यसको एक दिन अगाडि या पछाडि चाहिँ पर्न सक्छ। त्यो समयमा चाहिँ जो 6 रेक्टरभन्दा बढी चाहिँ भूकम्प 6 रेक्टर बराबरको भूकम्पहरू जान्छन्।
हजुर। अनि यो भूकम्प आउँदाखेरि चाहिँ हामीले यो भूकम्प आउनुभन्दा अगाडि भूकम्प आउँछ भनेर थाहा पाउन सक्छ कि सकिँदैन?
यो भूकम्प आउनुभन्दा अगाडि थाहा पाउन सकिन्छ, तर अलिकति कष्ट चाहिँ गर्नुपर्छ। जस्तो अब योभन्दा अगाडि आएको भूकम्पहरूको अध्ययन गर्दै अब कुन कुन समयमा चाहिँ कुन कुन महिनामा कुन कुन समयमा र कति रेक्टर बराबरको भूकम्प आउँछ त्यसको सबै अध्ययन गरेर त्यो हिसाब गरेर क्यालकुलेसन गरेर चाहिँ अब हामीले चाह्यो भने अब 2 वर्ष 3 वर्ष 5 वर्ष जति वर्ष पछाडिको पनि भूकम्प 2 वर्ष अगाडि नै ठुल्ठुलो भूकम्प लगभग कुन कुन ठाउँमा आउँछ र ठुल्ठुलो भूकम्प कहिले आउँछ भनेर निकाल्न चाहिँ सजिलो हुन्छ। तर ती भूकम्प चाहिँ कुन ठाउँमा पर्छ भनेर निकाल्न चाहिँ समय र त्यो निकाल्न चाहिँ गाह्रो हुन्छ। र त्यसको लागि चाहिँ अब त्यो ठुलो भूकम्प आउने बेलामा चाहिँ र कुन ठाउँमा पर्छ भनेर हेर्नको लागि चाहिँ बादल पनि हेर्नुपर्छ। जुन भूकम्प र बादल चाहिँ सँगसँगै सर्ने भएको हुनाले यो बादल चाहिँ जुन ठाउँतिर सर्छ र जहाँ गुचुमुचु बादल जम्मा हुन्छ त्यहाँ जुन चाहिँ अलिकति बादल घुम्न थाल्छ त्यो ठाउँमा चाहिँ भूकम्प आउँछ। त्यसरी हेर्ने हो भनेदेखि चाहिँ जस 5-6 वर्ष अगाडि पनि भूकम्प आउनुभन्दा अगाडि चाहिँ थाहा पाउन सकिन्छ।
अनि यो वैज्ञानिकहरूले चाहिँ हाम्रो यो नेपालमा 8 रेक्टरको भूकम्प जान्छ भनेर भनेको छ, के यो सत्य हो त?
अब यो जान त अब 9 रेक्टर पनि जान सक्ला होइन। अब 9 रेक्टर जान्छ भनेर मात्रै भएन, जान सक्छ भनेर मात्रै भएन। तर अब वैज्ञानिकहरूले, बाहिरको वैज्ञानिकहरूले अब जस्तो समय अवधि चाहिँ तोकिदिया हुँदैन, आउँछ भनेर अब 5 वर्षपछि आउँछ कि 10 वर्षपछि आउँछ कि 50 वर्षपछि आउँछ कि, अब त्यो 50 वर्षसम्म तर्सेर बसेर त काम भएन।
तर केसम्म हुनु पऱ्यो भने जस यो 8 हेक्टरको भूकम्प आउँछ ल 1 महिना अवधिभित्र या 2 महिना 2 वर्ष त्यसरी चाहिँ समय तोक्न सक्नुपर्छ, तब मात्र त्यो 8 हेक्टर आउँछ भन्नुको पछि लाग्नु चाहिँ अर्थपूर्ण हुन्छ। नभए चाहिँ यो 9 हेक्टरै आउँछ भने तापनि त्यसको पछि लागेर त केही पनि उपलब्धि हुँदैन।
हजुरले यत्रो भविष्यवाणी गर्नुभएछ, अब हाम्रो यो विश्वमा चाहिँ कति ठाउँमा फेरि यस्तो भूकम्पहरू आउँछ र कति बजे आउँछ र कहाँ कहाँ आउँछ भनेर पनि हजुरले अहिले यो हाम्रो अनुमान गर्न सक्नुहुन्छ होला नि हजुरले यतिखेर।
अहिले चाहिँ यो मैले यो 76 सालको यो ज्येष्ठ महिनाभरिको चाहिँ ठुल्ठुलो 6 हेक्टरभन्दा माथिको भूकम्प कुन कुन ठाउँमा जान्छ भनेर मैले एउटा लिस्ट बनाएको छु। र लगभग 6 हेक्टरको चाहिँ 6वटा जति जान्छ भने यसमा चाहिँ एउटा 7 हेक्टरवाला पनि एउटा छ, 7.11 बराबरको एउटा जान्छ। तीमध्ये एउटा चाहिँ 6देखि 6.3 ज्येष्ठ 2 र 3 गते भोलि र पर्सिमा चाहिँ 6देखि 6.3 रेक्टरसम्मको भूकम्प जानेवाला छ। त्यो चाहिँ सबैभन्दा हेर्नुपर्ने ठाउँ र पर्ने सम्भावित ठाउँ चाहिँ यो इन्डोनेसियाको पश्चिमी भाग जाभा भन्ने ठाउँ छ। जाभा र अर्को जापान, यो जापानकोले र जाभाकोले चाहिँ बढी हेर्नुपर्छ। त्यसमध्ये सबैभन्दा बढी हेर्नुपर्ने समय चाहिँ यही समयमा दुईवटा भूकम्प जान्छ भने दुईवटा मध्ये एउटा चाहिँ 2:52 बढी समयमा चाहिँ हेर्नुपर्छ, जुन चाहिँ जाभा र जापानमा जानेवाला छ। र अब यहाँबाट चाहिँ जापानमा बादल छ कि छैन हामी हेर्न सक्दैनौँ, तर अब उहाँको मान्छेहरूले चाहिँ हेर्नुपर्ने चाहिँ बादल हो। अब यदि पुरै त्यो समयमा चाहिँ बादल पुरै आकाश पुरै सफा भएको अवस्थामा मात्र जापानमा भूकम्प जाँदैन र सफा नभएको अवस्थामा चाहिँ बढी पर्सेन्टले चाहिँ जापानमै भूकम्प जाने सम्भावना छ। र त्यो ठाउँमा नगएको खण्डमा चाहिँ अरू ठाउँमा चाहिँ 6देखि 6.3 को चाहिँ भूकम्प जान्छ। यो 2 र 3 गते भित्रमा पृथ्वी कुनै ठाउँमा जान्छ।
यो भूकम्प आउँछ भनेर थाहा पाउनलाई चाहिँ कतिको गाह्रो छ नि?
यो कतिको गाह्रो छ भन्दाखेरि अब जस्तो भूकम्प भन्ने चिज एक त देखिने कुरा होइन, यो पनि अहिलेसम्म संसारमा कस्ता कस्ता अब अमेरिका जस्ता ठुल्ठुला देशले विकसित देशहरूले भित्र अब खोज्न नसकेको कुरा होइन। अब यो भन्ने चिज चाहिँ एउटा आधार मैले चाहिँ बनाएको छु, बादललाई आधार मानेर यो यसरी गयो भने यो ठाउँमा जान्छ भनेर त्यतिसम्म आधार बनाएको छु। यो भूकम्प भन्ने चिज कति गाह्रो हुन्छ भन्दाखेरि एउटा अन्धोलाई यो खोलामा चिप्लो न चिप्लो माछा समाउनु बराबर गाह्रो हो। अझ अर्को अर्थमा भन्दाखेरि अर्जुनले माछाको आँखामा बाण हान्दाखेरि पानीमा माछाको आँखा हेरेर हानेका थिए भने यो हामीले भूकम्प खोज्दाखेरि त्यो आँखामा, त्यो पनि बसिरहेको आँखामा होइन, चलिरहेको आँखामा तल पानीमा पनि केही पनि नहेरिकन केहीको पनि सहारा नलिकन त्यो आँखामा निशाना लगाउनुपर्छ। त्यति नै गाह्रो छ।
अनि अहिलेसम्ममा हजुरले गरेको भविष्यवाणी चाहिँ कतिवटा मिलेको छ भने?
लगभग योभन्दा पहिला अगाडि नेसनल पोस्टमा निकाल्न खोज्दाखेरि लगभग मैले नेपालको होइन बाहिरको गर्दाखेरि लगभग 4वटा कुरा मिलेको थियो। समय, दिन, रेक्टर र रेक्टर समय सबै मिलेको थियो। अब छपाउँदाखेरि चाहिँ यो छपाई चाहिँ ढिला गर्नाले चाहिँ भूकम्प आइसक्यो, भूकम्प आइसकेपछि छपाइदियो अनि त्यो प्रमाण पनि राख्न पाएन। मिल्न त धेरैचोटि मिलेको थियो। एउटा जीवन पाणी भन्ने टिचरलाई पनि मैले 4चोटि चाहिँ गरेर देखाएको थिएँ। लगभग नेपालको पनि एउटा चाहिँ कस्तो अप्ठ्यारो परेको थियो भने नेपालमा आउँछ भनेर भनिदिएको थिएँ, तर अब कुनै पनि पत्रिकाले छपाएको थिएन। अनि किन नछपाएको होला, 6 हेक्टर बराबर आउनुपर्ने थियो नेपालको, 6 हेक्टर बराबर आउँदै आएन कुनै पनि पत्रिका। एउटा कुन चाहिँ पत्रिकामा चाहिँ सानो ठाउँमा चाहिँ लगभग कति 5 हेक्टरै कतिको चाहिँ झड्का आएको थियो भनेर दिइरहेको थियो। अनि त्यो भूकम्प चाहिँ अनि त्यसैमा के भनेर लेखिरहेको थियो भने यो भूकम्प चाहिँ चिनको तिब्बततिर चाहिँ परेको हुनुपर्छ, जुन ठाउँमा चाहिँ केन्द्रबिन्दु 6 हेक्टरको आएको हुनुपर्छ, त्यसको झड्का मात्रै नेपालमा 5 हेक्टर बराबरको आएको हुनुपर्छ भनेर दिइरहेको थियो। अनि त्यही लगेर देखाएँ।
ल त्यस्तो पनि भएको छ। त्यही भएर भूकम्प भन्ने चिज कहिलेकाहीँ नेपालभन्दा भन्दा चाहिँ अन्य अन्य ठाउँमा पनि जान सक्छ। अनि त्यही भएर मैले चाहिँ बादललाई पनि हेर्नुपर्छ भन्नुको कारण त्यही हो।
उसो भए तपाईँले भूकम्प चाहिँ कति बजे कहाँ कहिले जान्छ भने तपाईँले यसो अनुमान लगाउन सक्नुहुन्छ?
यो अब समय कहाँ जान्छ भनेर अनुमान लगाउनलाई चाहिँ त्यो भूकम्प पनि धेरै थरीका हुन्छ। एउटा दिउँसो आउने भूकम्प हुन्छ, राति आउने भूकम्प हुन्छ, भूकम्प पनि धेरै तरिका हुन्छ। त्यो भूकम्पको सबैको अध्ययन गरेर कुन भूकम्प चाहिँ प्रायः चाहिँ कति बजे आउँछ, त्यो अगाडिकोदेखि चाहिँ अब कति वर्ष जति वर्ष अगाडिको हामीले आएको भूकम्पको अनुसन्धान गर्न सक्यो होइन, त्यसको विषयमा चाहिँ रिसर्च गर्न सक्यो। अनि त्यसैको आधारबाट चाहिँ बढी जाने समय चाहिँ त्यो कुन टाइपको भूकम्प हो त्यो ठाउँलाई चाहिँ हामी यो ठाउँमा जान्छ भनेर निकाल्ने हो। र त्यो निकाल्दा निकाल्दा नै कहिलेकाहीँ त्यो भूकम्प भन्ने चाहिँ सर्दै जाने भाग्दै जाने भएको हुनाले अन्य ठाउँमा पनि जान सक्छ। तर जाने बेलामा चाहिँ लगभग 75-80% चाहिँ लगभग उति नै रेक्टरमा जान्छ र उही रेक्टरमा जान्छ, तर ठाउँ चाहिँ फरक पर्न जान सक्छ।
उसो भए त जापानमा त हेर्ने हो भने दैनिक जस्तो भूकम्प गइरहन्छ, त्यस्तो ठाउँमा तपाईँले यदि भविष्यवाणी गर्नु पऱ्यो भने त्यहाँ त्यस्तो ठाउँमा पनि मिलाउन सक्नुहुन्छ त हजुरले?
त्यहाँको पनि अब जापानमा चाहिँ जापानको पनि अध्ययन गर्नुपर्छ। अब नेपालमा हामी जापानसम्म जान सक्दैनौँ, तर पनि यहीँ बसेर विभिन्न उसको आधारमा चाहिँ यो कुन कुन कन्ट्रीमा कहाँ कहाँ जान्छ भनेर चाहिँ मैले यहाँबाट चाहिँ गरिरहेको छु। अब जापानमा चाहिँ धेरै भूकम्प जानुको कारण चाहिँ के छ भने यो एउटा नेपाल चाहिँ यस्तो अब यो भूमध्य रेखासँग चाहिँ यस्तो माथि उत्तरतिर चाहिँ ठाडो परेछ भने जापान, नेपाल चाहिँ यस्तो तेर्सो परेको हुनाले यो ठाडोमा चाहिँ यो नमार्न चतुर्भुजको एउटा कोण चाहिँ जापानमा पर्छ, अगाडिको कोण। त्यो कोणको अगाडि जुन भूकम्प जाने बेलामा चाहिँ ठाडोमा चाहिँ ठाडो भागमा चाहिँ धेरै पर्ने भएको हुनाले जापानमा चाहिँ त्यो कारणले पनि धेरै भूकम्प जान्छ भने। अनि अर्को यो कोण पनि जापानमा पर्छ। अनि एउटा अन्तर्ग्रह जुन चाहिँ भूकम्प दिनेवाला गोला हुन्छ त्यसको बाटो पनि जापानकै नजिकबाट जानाले चाहिँ यो बढी चाहिँ जापानमा भूकम्प आउँछ।
अनि अहिलेसम्म चाहिँ हाम्रो धेरै ज्योतिषी बाबाहरूले चाहिँ धेरै यो हाम्रो भूकम्प जान्छ भनेर धेरै भविष्यवाणीहरू गर्नुभएको छन्। अनि अब यो आउने 2076 सालमा चाहिँ धेरै भूकम्प जान्छ भनेर धेरै हाम्रो च्यानलहरूबाट पनि हामीले सुन्नु पाइरहेछ, अरू ज्योतिषीहरूबाट पनि धेरै कुराहरू सुनिरहेछौँ। अनि तपाईँले पनि भविष्यवाणी गर्नुभएको छ। अनि अहिले यो 2076 वैशाख त सकिन लाग्यो, जेठमा फेरि भूकम्प जान्छ भन्दै हुनुहुन्छ होइन? यो जेठमा चाहिँ कतिवटा हाम्रो भूकम्प जान्छ होला अहिले यो नेपालमा 2076 सालमा?
लगभग नेपालमा चाहिँ ज्येष्ठ महिनामा चाहिँ त्यस्तै 22 गते, अब 22 गतेतिर दिउँसो 3:45तिर जाने एउटा भूकम्प छ।
हजुर,
लगभग त्यस्तै 4.8 हो कि कति छ, 4.8सम्मको छ। र 3:45 बजेतिर नगएको खण्डमा राति 8:18 बजेतिर पनि जान सक्छ। र त्यो समयमा पनि नेपालमा मैले अघि नै भने बादल गुचमुचा आएको समयमा चाहिँ दिउँसो 3:45 र त्यो समयमा नगएको खण्डमा 8:18 चाहिँ बढी जाने सम्भावना चाहिँ समय चाहिँ त्यही हो। र बादल पुरै आकाश सफा छ भने यो 4.8 को अन्त्यतिर पनि जान सक्छ। तर नेपालले चाहिँ होस पुर्याउनु पर्ने समय र दिन चाहिँ त्यही हो।
बिहान जान्छ कि बेलुका नि यो भूकम्प चाहिँ? दिउँसोको 3 बजे 45।
दिउँसो 3:45 बजे सबैभन्दा बढी जाने समय त्यही हो। त्यो दिनमा गयो भने त्यस्तै 4.8कै जान्छ।
मलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद छ हाम्रो भूकम्प बाबालाई। अनि उहाँले चाहिँ जति पनि अहिले भविष्यवाणी गर्नुभयो, हेर्दै जाउँ। अब यो भविष्यवाणी मिल्यो भने मिलेको खण्डमा चाहिँ उहाँलाई हामीले धेरै सहयोग पनि गर्नुपर्छ र हामीले उहाँको फर्मुलालाई फलो गर्दै हिँड्नुपर्ने हुन्छ। यस्तै अब अर्को नयाँ भूकम्पको बारेमा केही हामी जानकारी आयो भने फेरि उहाँलाई ल्याएर म यस्तै क्वेसनहरू गर्नेछु र तपाईँले हाम्रो यो नेक्स्ट भ्लग्समा फेरि हेर्नुहोला।
जुन मैले यो गरिरहेको भूकम्प चाहिँ जुन अब विश्वमा चाहिँ अब जसो कुनै अरू ज्योतिषी भनौँ या कुनै पनि वैज्ञानिकले लगभग 25वटा चाहिँ ठाउँ र सबै भविष्यवाणी ट्राई गर्दाखेरि उसले चारवटा कुरा मिलाउनु पर्छ। रेक्टर स्केल मिलाउनु पर्यो, आउँछ मात्रै भनेर भएन, भूकम्प आउँछ मात्रै भनेर भएन, लगभग रेक्टर स्केल अनि लोकेसन अनि अर्को समय अनि दिन मिलाउन सक्नु पर्यो। यदि ठ्याक्कै 25वटा गर्दाखेरि एउटै मिल्छ भने पनि धेरै ठुलो कुरा हो, किनभने त्यो अध्ययन नगरे खोज नगरे मान्छेले चाहिँ 100वटामा त्यो 4वटा कुरा मिलाउन लगायो भने त्यो जिन्दगीमा कहिले नै सकिँदैन, किन 4वटा मिलाउने धेरै गाह्रो हो। त्यसै भएर यदि मेरो लगभग कतिसम्म मिल्न जान्छ होइन, यदि 25वटा गर्दाखेरि एउटा त्यसरी मिले पनि त्यसको चाहिँ अर्थ चाहिँ हुन्छ, यति भन्नु खोजिरहेको छु।
हस् त, तपाईँले हाम्रो च्यानलमा आएर दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र हामी फेरि यस्तै नयाँ नयाँ कुराहरू अर्को ब्लगमा हेर्नेछौँ र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला, बेल आइकन पनि थिच्नुहोस्। अनि हाम्रो यस्तो भूकम्प सम्बन्धी अर्को नयाँ नयाँ कुराहरू उहाँबाट फेरि हामी थाहा पाउनेछौँ। हस् त, सबैलाई फेरि एकचोटि धन्यवाद छ।
र म पनि अब पछिल्ला महिनाहरू पनि अब यो बनाउनलाई अब जुन भविष्यवाणीहरू भूकम्पको उ गर्नलाई अलिकति फुर्सद पनि निकाल्नुपर्छ, तुरुन्तै निस्किने खालको त छैन। अनि यो पछि फुर्सद भएर बिचको महिना पनि भूकम्प त आइराख्ने हो, तर फुर्सद मिल्यो भने र मैले बनाएँ भने फेरि पछाडि पछिल्ला महिनाहरूमा ती भूकम्पहरूलाई पनि यस्तै गरी चाहिँ दर्शक समक्ष चाहिँ पेस गर्नेछु। जुन मैले यो गरिरहेको भूकम्प चाहिँ जुन अब विश्वमा चाहिँ अब जसो कुनै अरू ज्योतिषी भनौँ या कुनै पनि वैज्ञानिकले लगभग 25वटा चाहिँ ठाउँ र सबै भविष्यवाणी ट्राई गर्दाखेरि उसले 4वटा कुरा मिलाउनु पर्छ। रेक्टर स्केल मिलाउनु पर्यो, आउँछ मात्रै भनेर भएन, भूकम्प आउँछ मात्रै भनेर भएन, लगभग रेक्टर स्केल अनि लोकेसन अनि अर्को समय अनि दिन मिलाउन सक्नु पर्यो। यदि ठ्याक्कै 25वटा गर्दाखेरि एउटै मिल्छ भने पनि धेरै ठुलो कुरा हो, किनभने त्यो अध्ययन नगरे खोज नगरे मान्छेले चाहिँ 100वटामा त्यो 4वटा कुरा मिलाउन लगायो भने त्यो जिन्दगीमा कहिले नै सकिँदैन, किन 4वटा मिलाउने धेरै गाह्रो हो। त्यसै भएर यदि मेरो लगभग कतिसम्म मिल्न जान्छ होइन, यदि 25वटा गर्दाखेरि एउटा त्यसरी मिले पनि त्यसको चाहिँ अर्थ चाहिँ हुन्छ।
हस् त, तपाईँले हाम्रो च्यानलमा आएर दुई शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र हामी फेरि यस्तै नयाँ नयाँ कुराहरू अर्को ब्लगमा हेर्नेछौँ र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला, बेल आइकन पनि थिच्नुहोस्। अनि हाम्रो यस्तो भूकम्प सम्बन्धी अर्को नयाँ नयाँ कुराहरू उहाँबाट फेरि हामी थाहा पाउनेछौँ। हस् त, सबैलाई फेरि एकचोटि धन्यवाद छ।
र म पनि अब पछिल्ला महिनाहरू पनि अब यो बनाउनलाई अब जुन भविष्यवाणीहरू भूकम्पको उ गर्नलाई अलिकति फुर्सद पनि निकाल्नुपर्छ, तुरुन्तै निस्किने खालको त छैन। अनि यो पछि फुर्सद भएर बिचको महिना पनि भूकम्प त आइराख्ने हो, तर फुर्सद मिल्यो भने र मैले बनाएँ भने फेरि पछाडि पछिल्ला महिनाहरूमा ती भूकम्पहरूलाई पनि।